तपाईँ के गर्दै हुनुहुन्छ?
छोरा, तँ यहाँ?
नभन्नुहोस् मलाई छोरा। आखिर तपाईँ यो किन र के का लागि गर्दै हुनुहुन्छ? वैद्य बा, तपाईँ ठिक त हुनुहुन्छ?
मम्मी, उता त मेरो कम्प्युटर क्लास सुरु भइहालेछ। म त भोलि नै जानुपर्ने भयो नि।
ए हो र? ल, कपडाहरू फोहोर छ, तयारी गर।
हुन्छ।
बुवा, तपाईँले मेरो जीवनमा के के गर्नुभयो भन्ने कुरा मैले एक एक हिसाब गरेर राखेको छु। तर हुँदाहुँदै आज मेरै आँखा अगाडि कसैको ज्यान लिन खोज्दै हुनुहुन्थ्यो। यो सब किन गरिरहनु भएको छ बुवा? के भयो बुवा?
के पनि भएको छैन। त्यो जङ्गलको कुरा चाहिँ कसलाई नभन है।
अब
मेरो विश्वास गर छोरा, अबदेखि त्यस्तो कहिले पनि हुँदैन। बरु अहिलेलाई जाउँ हिँड घर।
मदन, म तपाईँलाई
माया गर्छु, थाहा छ, तर यो सम्भव छैन। तिम्रो आफ्नै आँखाले देखिसक्यौ मेरो बिहे भइसकेको कुरा। तर पनि तिमी किन यस्तो गर्दैछौ?
मलाई केही फरक पर्दैन मदन, बस हजुर मेरो हुनु पर्यो।
यो कहिले पनि सम्भव छैन। जाउँ बुवा।
सम्भव छ कि छैन भन्ने कुरा त आउँदाखेरि घरमा थाहा भइहाल्छ नि।
ए बहिनी, उता हेर्नुहोस् है, मदनीको बहिनी आइरहेछ। तिमीलाई चाहिँ हामीले नसकेसम्म छुन दिने होइन ल।
के हो गीताञ्जली, सिधै झरिएछ त दलितमा।
म झरे पनि बढे पनि के को चासो तपाईँहरूलाई?
हेर न हेर बोलेकी, यस्तासँग बोल्नुभन्दा नबोल्नै जाति।
होइन, यो यामुनाको घरमा कसले बा बा भन्दैछ? होइन, कसलाई खोज्नु भएको? यहाँ त कोही बा छैन, को बालाई खोज्नु भएको? के भयो? कसलाई खोज्नु भएको तपाईँले?
ल त नानी, हजुरले हामीलाई ठुलो गुण लगाउनु भएको छ। राम्रोसँग जानुहोस्, धेरै पढ्नुहोस्, राम्रो पढ्नुहोस् है।
हुन्छ भाउजू, तपाईँ किन यस्तो निराश हुनुभएको? म छिटै आइहाल्छु नि।
ल त बुहारी, तिम्रो बाउ पनि कहाँ गएको हो, यो मदन पनि कता गएको हो? घर तिम्रो जिम्मामा छोडेर गइरहेको छु। म नआउन्जेल राम्रोसँग हेर्नु है त।
होइन, ढोकासोका पनि बन्द देख्छु। यिनीहरू सबैजना कहाँ गएछ आज?
तिमीलाई भोक लागेको होला, मैले खानेकुरा पनि ल्याइदिएको छु ल। यो खाऊ, हेर त लुगा कति फोहोर बनाएको, त्यो खोल म धोइदिन्छु ल। अनि आज शनिबार भइहाल्यो, भोलि स्कुल जानुपर्छ, स्कुल जाँदा सफा लुगा लगाएर जानुपर्छ। अनि होमवर्कहरू गरे गरेन त्यो पनि गर्नु, राम्रोसँग पढ्नुपर्छ है,
हस् बाबा।
ज्ञानी बन्नुपर्छ ल। कति ज्ञानी छ मेरो छोरा।
बुवा, तपाईँ यत्रो घना जङ्गलको बिचमा आएर किन बस्नुभएको?
अनि के गर्नु त बाबु, तिमीहरूको मायाले मलाई बस्नै सकिन। अनि त्यो घर जिम्मा लगाएर यहाँ आएर बसेँ बाबु।
त म आइहालेँ नि, अब घर जाउँ।
नै बाबु, मलाई घर नगर, मलाई त्यो घर मसान घाट जस्तो लाग्छ।
मसान घाट जस्तो घर होइन बुवा, बरु अहिले हामी मसान घाटमै छौँ, बरु अहिले घर हिँड्नुहोस्।
होइन, तपाईँ त अस्तिको बेहुली होइन र भने?
ओहो, फेरि यो पो भेटियो। यसले मलाई चिनेन जस्तो छ, होइन भनिदिन्छु।
होइन, के भयो, किन टोलाउनु भएको?
त्यो होइन नि, को बेहुली, कहाँको बेहुली, मलाई त केही पनि थाहा छैन नि।
ए सरी सरी, त्यस्तै लाग्यो, त्यही भएर सोधेको।
बल्ल ढुक्क भयो, नत्र त।
नानी, यो घर मेरो हो।
कसलाई सम्झेर हो एकरो मेरो बहिनी त बारीमा?
कस्तो कसलाई सम्झेर बसेको र यतिकै बाख्रा चराएर बसिरहेको नि, कस्तो तर्साइरहेको र यो दाइ पनि।
अब एकहोरो टोलाएर बसेको देखेँ, त्यही भएर यसो तर्साउँ भनेर नि। अनि आफ्नो बहिनीलाई तर्साउनु पनि पाइँदैन त।
अनि किन आउनु भएको त?
आज मम्मी पल्लो गाउँ जाने कुरा गर्दै हुनुहुन्थ्यो, बहिनीलाई भनेर बाख्रा छिट्टै घरमा लिएर आइज भन्नुभएको छ। बाख्रा लगेर जाउँ घरतिर अब।
ल
आज गाउँघरको र दाइको साह्रै याद आएको छ, यसो दाइलाई कल गर्नु पर्यो।
दाइ नमस्ते।
के माने, के छ त नि खबर? अनि दाइ नभएको बेलामा सुटुक्क जाने होइन त, त्यो पनि मम्मीलाई पनि लगेर।
त्यस्तै पऱ्यो दाइ, अब यताबाट छिट्टै आउनुपर्छ भन्नुभयो।
ए ल ल ठिकै छ। अनि अरू सबै ठिक छ नि? अनि मम्मी कहाँ हुनुहुन्छ?
मम्मी कोठामा हुनुहुन्छ, म चाहिँ अलि बाहिर छु।
ए ल ल, राम्रोसँग आफ्नो ख्याल गर्नु अनि राम्रोसँग पढ्नु। मम्मीलाई सम्झेको छु भनिदिए है।
ल ल हुन्छ दाइ।
कल्पना, ए कल्पना, होइन यिनी आमा छोरी ढोका बन्द गरेर कता गएछन्?
बुवा, अब के गर्ने होला? बहिनीले पनि भाउजूको कुरा केही पनि गरिन, आमा र बहिनी मात्र छन् रे।
अब मलाई के भन्छ? मैले त पहिला नै भनेको यिनीहरूले जात जनाएर छोड्छन् भनेर भनेको होइन, तँलाई सुनिनस्? अब के गर्नु त?
बुवा, कल्पनाले त त्यस्तो गर्न नहुने।
कस्तो नहुने थियो नि? नहुने भएको भए आज यो दिन देख्नु पर्थ्यो। यतिका दिन भइसक्यो, न घर आएको छ न केही खबर छ।
त्यो त हो बुवा, अब के गर्ने?
त्यसै गर, यदि मैले भनेको मानेको भए तैँले आज यो दिन देख्नु पर्थ्यो। बरु मैले भनेको मान्छेस् भने
त्यस्तो त हुँदैन बुवा।
त्यसो भएदेखि आफ्नो खुसी गर, मलाई थाहा छैन। हेर छोरा, सबैलाई त भन्नु मिल्दैन। जुन श्रीमतीले आफ्नो श्रीमानलाई रन्डा खाँदै देख्छ नि, त्यो श्रीमतीले परपुरुषलाई हिरो र ह्यान्डसम देख्ने गर्छ। त्यसैले नारीको चरित्र भगवान्ले पनि बुझ्नु सक्दैन भन्छ, बुझिस् छोरा?
बुवा, मान्छेले अर्काको गल्ती मात्रै देख्छ, कहिलेकाहीँ आफ्नो गल्ती पनि ध्यान दिनुपर्छ। सधैँ अरू व्यक्ति मात्रै गलत हुँदैन।
ए त्यसो भएदेखि त्यसैको विश्वास गरेर बसिराख।
एक अर्काको तारिफ गर्दै सुरु भएको सम्बन्ध एक अर्काको कमजोरी देखाउँदा देखाउँदै अन्त्य हुँदो रहेछ।
अमृत, ए अमृत,
यमुना भन न।
त्यो कल्पना घरमा त कोही छैन, कहाँ गएछन् तिमीलाई थाहा छ?
खै मलाई पनि खासै थाहा भएन। कल्पनालाई मदनले बिहे गरेछ क्यारे, आमा चाहिँ खै।
होइन, ती रेशम दाइले कल्पनालाई स्वीकारेछन् त।
अब स्वीकार्नै पर्यो नि, छोराले सिन्दुर हालेर घरमा ल्याइसकेपछि।
ए ल ल, राम्रो भएछ। उसो भए हाम्रो गाउँमा पनि छुवाछुत र जाति विभेदको अन्त्य हुन लागेछ।
हुन पनि यसरी कसरी गाउँ समाज चल्छ र? अनि कल्पनासँग केही काम थियो र तिम्रो?
नाइ थिएन, यत्तिकै सोधेको।
ल ल, म पनि पारी हिँडेको, त्यहाँ रोपाइँ गर्ने रे, उतै जान लागेको, ल गएँ है।
ल ल जाऊ।
ए दाइले पो कल गर्नुभएछ। दाइ सन्चै हुनुहुन्छ?
खै के भनौँ,
किन के भयो दाइ?
के हुनु नि, कल्पनाको केही थाहा खबर छैन कि त्यता आएकी छिन्?
होइन के भन्नुहुन्छ, भाउजू त घरमै त हुनुहुन्थ्यो त।
एक त गाउँलेहरूले दलितको छोरी बिहे गर्यो भनेर कुरा काटेका थिए, झन् कुरा काट्ने बाटो भएको छ।
ला कहाँ जानुभयो होला त है?
खै।
जरा मदन, किन रोएको तिमी?
पर्दैन।
किन रिसाउनु भएको मदन? नरिसाउनु के, यस्तो राम्रो मान्छे नि रिसाउँछन् त।
तिमी किन यस्तो गर्दैछौ? म जे पो गरौँ, तिमीलाई के को चासो?
अनि चासो हुँदैन त आफ्नो हुने होला श्रीमानको।
तिमी नचाहिँदो कुरा नगर। को हुनेवाला श्रीमान? मुखमा जे आयो त्यो नबोला। एकचोटि भनेपछि बुझ्दैनौ?
बुहारी, अबदेखि चिन्ता नगर, त्यो तिम्रो मायामा पग्लिसक्यो, बुझ्यौ?
ए तिमी कहाँ गएर आएको?
कहीँ होइन, भाइ पनि घरमा छैन। हामी केही समयको लागि यही घरमा बस्छौँ नि है।
भइहाल्छ नि, आफ्ना सबै व्यवस्था नभइन्जेलसम्म यतै बस्दा भइहाल्छ नि।
अहिले त अलिअलि आश पलाएको छ।
बुहारी, अलिअलि मात्रै होइन, अब त पुरै आश पलाएको छ भन न। त्यो कल्पनालाई मैले कसरी लुकाएको छु त्यो मलाई मात्र थाहा छ, र कसैलाई नभन्नु नि, बुझ्यौ?
तर बुवा, भोलि केही अप्ठ्यारो त पर्ने होइन?
केही अप्ठ्यारो पर्दैन, तिनीहरू दुईजनाको के भयो भने सबै ठिक हुन्छ।
ठिक हुन्छ कि हुँदैन भन्ने कुरा त मलाई मात्र थाहा छ, पहिला बिहे त होस् न।
के भयो बुहारी?
केही पनि होइन बुवा, तपाईँ पनि घर जानुहोस्, म मदनलाई एकचोटि फकाएर आउँछु।
ए ल, त्यसो भए राम्रोसँग पकाउनु है।
हस् बुवा।
ए आउने जाइजा एकछिन, तैँले केही कुरा थाहा पाइस् र?
ए छैन छैन, केही थाहा छैन, त्यही कल्पना हराएको कुरा।
ए ल ल, अब मेरो कुरा सुन, बुझिस्?
बुझेँ, गएँ अहिले।
ल ल।
मदन, तिमी मलाई किन यस्तो गर्छौ? ममा त्यस्तो के छैन जुन कल्पनामा छ? मदन,
तिमीलाई जति भन्दा पनि लाग्दैन। तिमी यहाँबाट फुर्को गइहाल त।
मदन, तपाईँलाई यस्तो हालतमा छोडेर म जान्छु होला त?
कस्तो यस्तो अवस्था? मलाई के भएको छ? बरु सक्छौ भने
कल्पनालाई खोजेर लिएर आएँ भने हजुरले मसँग बिहे गर्नुहुन्छ?
होइन, तिमीलाई के भएको छ? तिमीसँग बिहे गरेर चाहिँ के हुन्छ?
हुन्छ नि, हाम्रो छुट्टै घर हुन्छ, साना साना छोराछोरी हुन्छ।
छि, तिमी यस्तो नचाहिँदो कुरा नगर।
अहिले गएर के भयो त? भोलि पर्सि बिहे हुने नै हो।
बाबु, तँ पनि आइहालिस्, अनि नानी पनि छिन्। म एकचोटि पारी गाउँ पुगेर आउँछु। शर्माजी बिरामी हुनुहुन्छ अरे, के कसो रहेछ म हेरेर आउँछु नि।
ल ल हुन्छ बुवा, बरु चाँडै आउनुहोस् है।
बुवा,
बुहारी के भयो? के भन्यो मदन?
के हुनु र बुवा, अझ पनि त्यसकै घमण्ड गर्दै हुनुहुन्छ।
बुहारी तिमी कति पनि नआत्तिऊ, तिमी हेर्दै जाऊ बस।
खै कहिलेसम्म हेर्ने हो बुवा? आफूलाई मदन कहिले आफ्नो होला जस्तो भइसक्यो।
भइहाल्छ नि तिमीलाई त, यहाँ झन्डै बर्बाद भएको थियो।
बर्बाद के भयो र बुवा?
अघि तिमी र मैले गरेको कुरा त्यो अमृतले यहाँ लुकेर पछाडिबाट सुनिरहेको रहेछ।
अनि अनि
अनि के हुनु नि, मैले राम्रोसँग त्यसलाई सम्झाएर पठाएको छु।
ला बुवा हो र, त्यसले गाउँमा गएर भन्यो भने त बर्बाद हुन्छौँ त।
भन्दैन भन्दैन, त्यसले गाउँमा गएर भन्यो भने मैले त्यसलाई के गर्नुपर्छ राम्रोसँग मलाई थाहा छ। बरु अहिले जाउँ, यहाँ कसैले देखिहाल्यो भनेदेखि फेरि लु हिँड जाउँ, लु जाउँ।
हस् बुवा।
के अमृत, तिमी त पारी गाउँमा धान रोप्न जाने भन्दै थियौ, गएन?
गएर आउँदैछु। अनि खै त वैद्य त?
ए बा त पारी गाउँमा खै को बिरामी हुनुहुन्छ अरे, त्यही भएर बिहा गर्नु जानुभएको छ।
ए हो र? अनि यमुना, सुरेश कता छ नि आज भोलि?
खै विदेश जान्छु भन्दै थियो, काठमाडौँमा एकजना चिनेको दाइ हुनुहुन्छ, उतै गएको छ।
ए सुरेश पनि अब हेर्दा हेर्दै विदेश जाने भयो। आफ्नो हालत यस्तो छ।
ठिक छ त, योभन्दा के चाहियो? आफ्नै बारीमा खाना लाउन पुगेको छ क्यारे?
सबै थोक खाना लाउन मात्रै होइन नि।
त्योभन्दा अरू के चाहियो त अमृत तिमीलाई?
होइन, अब कहिलेकाहीँ बिरामी परिएला, कहिलेकाहीँ ठुला ठुला अप्ठ्यारा समस्याहरू पर्लान्, अब अलिअलि त कमाइ पनि चाहियो नि।
अँ हो नि।
ए ल ल, अब घर सरसफाइ गर्दै रहेछौ, राम्रोसँग गर, म चाहिँ जान्छु अब।
ए ल ल जाऊ।
बुवा, अनि तिमी किन आएकी हाम्रो घरमा? बुवा, तपाईँ किन यो केटीको पछि पर्नु भएको छ?
हेर छोरा, ऊ भनेको एकदम राम्रो मान्छे हो।
राम्रो हो कि होइन भन्ने कुरा तपाईँले मलाई सिकाइरहनु पर्दैन, मलाई सब थाहा छ।
बाबु तँ किन कुरा बुझ्दैनस्? अझै पनि तँ त्यही कल्पनाको आशमा बसेछस्। बगेको खोला फर्केला, त्यो फर्किँदैन, बुझिस्?
किन रिसाए कि? रिसाउनु पर्दैन, सब थाहा छ मलाई।
होइन, भन्न खोजेको के हो, के थाहा छ?
त्यही रेशम र तिम्रो एकान्त जङ्गलमा भएको कुरा।
के भयो, डर लाग्यो? डराउनु पर्दैन, म यो कुरा कसैलाई पनि भन्दिनँ, तर तिमीले मैले भनेको मान्नुपर्छ।
भन्नुहोस् न, मैले के गर्नु पर्यो?
बुझ्यौ होइन त? अब यिनीहरूलाई कसरी खेलाउनु पर्छ भन्ने कुरा त्यो मलाई राम्रोसँग थाहा छ।
दाइ के भयो? ला, दाइलाई त ज्वरो पो आएछ त।
बहिनी, तैँले मलाई यति धेरै माया नगर है। भोलि पर्सि तँ मलाई छोडेर कहीँ टाढा गइस् भने हामीलाई बिर्सन गाह्रो हुन्छ।
ल, के भन्नुभएको दाइ यस्तो? म तपाईँलाई छोडेर कहाँ नै जान्छु र, कहीँ पनि जाँदिनँ।
तैँले भनेको जस्तो हुन्छ नि, भोलि मलाई कुनै ठुलो समस्या पर्ला, तँ पनि साथमा नहुनेस्, अनि मेरो हालत के होला?
किन यस्तो भन्नुभएको दाइ? म सधैँ तपाईँकै साथमा हुनेछु।
आफूलाई दुःख परेको बेलामा कसैको साथ पाइँदैन भन्ने सुनेको थिएँ, आज आफैले भोग्दैछु। आज मलाई यस्तो दुःख पर्दा मेरो साथमा कोही छैन।
ए यामुना, तिमी यहाँ पो घाँस काटेको? म त कस्तो खाना बनाउन अल्छी लागेर तिमीलाई बोलाउन आएको।
ए ल ल, पहिले यो घाँस काटिसक्छु अनि गएर बनाउँछु नि।
बरु म घाँस काट्छु, तिमी गएर खाना पकाऊ।
होइन, हजुरले के घाँस काट्नु?
ल के हुन्छ र?
ऊ मैले अघि नै भनेको मान्नु भएन।
म पनि पढ्नलाई काठमाडौँ आइहालेँ। उता घरमा त्यस्तो। दाइको हाल के भएको होला? मम्मीलाई घर जानुस् भनौँ भने यता आफू एक्लै हुन्छु। के गर्ने होला त? होइन, तिनी भाउजू पनि कस्ती रहेछिन्, अरूलाई तनाव मात्र दिन जानेकी।
मदन, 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 के भयो हजुरलाई? मदन, मदन, मदन पानी,
छोरा, तँ किन यस्तो गर्छस्? दुःखमा छोडेर जाने भन्दा दुःखमा साथ दिने मान्छे धेरै कम्ती पाइन्छ।
मदन पानी।
ए वैद्यबा, तपाईँले धेरै दिन पो हराउनु भयो त।
अब के गर्ने त बाबु, मेरो कामै त्यस्तै।
अनि को पो बिरामी भन्दै थियो विशालले?
ए त्यो पारी गाउँ शर्मिला।
अनि कस्तो छ त अहिले, ठिक हुनुभयो?
अहिले त ठिक छ।
झन् मैले यसलाई कसैलाई नभन भनेको त मानिनस् होइन? अब तँ हेर्दै जा।
अब भन्लास् हाम्रो कुरा।
छोरा, के भयो तेरो हातमा? ए बाबु, के भयो तँलाई?
के हुनु र बुवा, मैले घाँस काट्दै थिएँ, उहाँले काट्छु भन्नुभयो, मैले त हुँदैन भन्दै थिएँ नि, जबरजस्ती गर्नुभयो, हात काट्यो।
धेरै काटियो जस्तो छ।
धेरै त होइन बुवा, अलिकति।
अनि नानी हुँदाहुँदै तँलाई किन जान्ने भएर घाँस काट्नु परेको?
अनि वैद्य बा, बिरामी हुनुभएको मान्छे ठिक हुनुभयो त? धेरै दिन पो लाउनु भयो त।
अँ, उहाँ जाति हुनुभयो। ल ल, तिमीहरू पनि भित्र आऊ। के गर्नुपर्छ म गर्छु।
ढिलै भए पनि मेरो मायालाई बुझिदिनु भयो, खुसी लागेको छ।
खुसी त मलाई पनि लागेको छ मेरो दाइले यति धेरै माया गरेको देख्दा।
बहिनी, तँ अचानक कसरी यहाँ? के मान्नुहोस्
नानी, हजुर बस्दै गर्नु, म चिया बनाएर आउँछु।
तिमीहरूको खेल मैले बुझेको छु।
बहिनी? अनि तँ मात्रै आएको? खै त मम्मी, त्यो पनि केही खबरै नगरी आइस त।
तपाईँले दुःख परेको थाहा पाएपछि मलाई कहिले घर गएर दाइको हेरचाह गरौँ जस्तो भयो, अनि म आएँ। मम्मी चाहिँ उतै हुनुहुन्छ। दाइ, अनि म के देख्दैछु यो?
खै के भनौँ, मलाई पनि राम्रोसँग थाहा छैन।
दाइ, तपाईँले कुरै बुझ्नु भएको छैन।
नानी, चिया।
मारिदिन्छु, मारिदिन्छु, म मारिदिन्छु,
के भयो?
मारिदिन्छु, म मारिदिन्छु, मारिदिन्छु।
छोरा, छोरा, तँलाई के भयो? किन तैँले यसो गरेको? के भयो छोरा, के भयो?
के भयो मदनलाई?
के हुनु नि, आफ्नो घाँटी आफै थिचिरहेको छ, हेर न यहाँनिर।
मदन, तपाईँ ठिक त हुनुहुन्छ नि?
ठिक छ बुहारी, तिमीले अबदेखि मदनलाई एक्लै छोड्ने काम नगर है।
हस् बुवा।
अमृत, के भयो अमृत?
बिचरा दाइको हालत के भएको होला? धान रोप्ने बेला पनि भयो, कसरी गर्नु होला? एकचोटि कल गर्नु पर्यो। कल पनि लाग्दैन त।
बाबु, यो सब कसरी भयो? कुरा त्यसो रहेछ। ल हिँड सबैजना त्यहाँ।
छोरा, हेर्न।
मदन, खोलिदिनुहोस् न। मदन।
गल्ती गर्नेले सजाय भोग्नै पर्छ। तपाईँहरू केही दिन यही हालतमा हो।
मदन, खोलिदिनुहोस् न।
मदनले कल्पनाको खोजीमा त्यो गाउँ छोडेर सुर्खेतको एउटा विकट गाउँ काफलगैरा भन्ने ठाउँमा पुग्छ। यहाँका मान्छेहरूलाई सहरको बारेमा खासै थाहा छैन। गाउँमा कोही नचिनेको मान्छे आयो भने गाउँमा बस्नै दिँदैन। अब हेरौँ यो गाउँमा के मदन बस्लान् त?
हुँदैन हुँदैन, बास त हुँदै हुँदैन। चिन्नु नजानु कसैले बास दिन्छ?
अनि यो गाउँमा तपाईँ किन आउनु भएको? यहीँ बस्नु हुन्छ। एउटा रोटी ल्याएर जोगीलाई फालिदिने, बाँकी हामी खानुपर्छ। एउटा रोटी ल्याएर जोगीलाई फालिदिने, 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 बाँकी हामी खानुपर्छ।
म त त्यो चार गाउँ पारी पर झाँक्री गाउँबाट।
तपाईँलाई यो गाउँमा बस्न धेरै गाह्रो छ।
होइन है श्रीराम काका, हाम्रो गाउँमा त को नयाँ मान्छे आएको छ अरे नि।
होइन, त्यो नयाँ मान्छेलाई यो गाउँमा कसले दिएछ बास?
कसले दिनु नि, त्यो जयेश होइन हो, त्यसले दिएछ।
होइन, त्यसले के गर्न खोज्दैछ? केटाकेटी भएर त्यस्तो गर्ने हो त? एकचोटि हामीलाई सोध्नु पर्दैन?
त्यही त भनेको श्रीराम काका, एक दिनलाई मात्र भने बास दिएको रे।
त्यो गाउँमा अलि आजकल बढी नै हुन लागेको छ।
जय, जय, होइन कहाँ जानु पर्छ जोगाउन? जोगी पनि छैन। गाउँमा सबैले थाहा पाइसके। जय, जय।
अलि बिस्तारै बोल।
त पनि छन् त राम्रा राम्रा ठाउँहरू।
किन रिसाउनु भएको? मैले झन् यति मायाले बोलिरहेको छु।
मायाको बदलामा माया नै दिनुपर्छ भन्ने छैन।
तपाईँ मेरो मलामी आउनुभयो भन्दैमा म तपाईँको मलामी आउन पाउँछु होला?
मायाको बदलामा, मायाको बदलामा, मायाको बदलामा माया नै हुनु। तिमी मेरो मलामी आयो, मेरो मलामी आयो, तिमी मेरो मलामी आयो, तिम्रो मलामी आउन पाउँछु, तिम्रो मलामी आउन पाउँछु र।
होइन है बाबु, त्यो जयको घरमा आएको भनेको मान्छे गयो कि त्यही छ? केही मेसो पाइस् बाबु?
बिहानै गएछ काका त्यो त।
ओहो, धन्न केही बदमासी गरेन है गाउँमा। हेर, हिजो आज मान्छेहरू के भएका भन्या, कहीँ रेडियो सुन्नु, समाचारहरू सुन्नु, जस्तो पायो उस्तो मान्छेलाई, चिन्नु नजान्नुको मान्छेलाई गाउँमा यसरी बास दिने होइन नि।
त्यही त भनेको काका।
हो नि बाबु, साँच्ची त्यो मान्छे चाहिँ कहाँ पुग्यो होला है?
को मान्छे रहेछ? योभन्दा अगाडि त्यो गाउँमा यस्तो मान्छे कहिल्यै देखेको थिइनँ।
जय! के भयो? हेर्नुहोस् त, जोगी सुतेको ठाउँमा त यस्तो पो देख्यो त।
विशेष गरी तपाईहरूलाई धन्यवाद। वास्तवमा म यस गाउँमा आउनुको कारण अर्कै छ। तपाईहरूले गाउँलेहरूको गाली सहेर मलाई बास दिनुभयो, त्यसको लागि म क्षमा चाहन्छु। म पनि अहिले साह्रै दुःखमा छु। मेरो घर परिवार मेरो साथमा कोही हुनुहुन्न। भर्खरै बिहे गरेकी श्रीमती घरबाटै गायब भइन्। उनी हराएको पनि एक महिना जति भयो। म उनकै खोजीमा यो गाउँमा आएको हुँ। यदि तपाईहरूले कहीँ केही थाहा पाउनु भएको छ भने जसरी भए पनि मलाई सम्पर्क गरिदिनु होला। नाम मदन खत्री, घर चुइने पानी झाँक्री गाउँ, फोन नम्बर 98683197।
ओहो, त्यो मान्छेलाई बास दिएर हामीले राम्रै काम गरेछौँ।
त्यही त भनेको, बिचरा। सबै मान्छे एउटै कहाँ हुन्छ र? दुई चारजना खराब मान्छेले गर्दा सबैमा अहिले शङ्का उत्पन्न भएको छ।
त्यसैले सक्नुहुन्छ भने सबैको सेवा गर्नुहोस्। दुई चारजना खराब मान्छेहरूले गर्दा नै हाम्रो गाउँ समाज बिग्रिएको। सकेसम्म नराम्रो काम कसैले नगरौँ र नगराउँ।
गाउँमा नयाँ मान्छेलाई बास दिने, त्यो पनि मलाई नसोधेर। अब यो बच्चा हराएपछि बल्ल चाल पाउँछन् यी गाउँलेहरूले। यति नगरी त मेरो मूल्याङ्कन नै नहुने भयो।
लौ न गाउँले, मेरो बच्चा हरायो।
मेरो बच्चा कहाँ गयो होला नि? कसले लैदियो होला? मेरो बच्चा हरायो के? मेरो नानी कसले लैदियो? कोही छैन, बाहिर पनि छैन, भित्र पनि छैन, कहाँ गयो? कसले लैदियो? खोज्दै आउनु छिटो।
कहिले कहिले कहाँबाट हरायो?
यही थियो, म उता खाना पकाउँदै थिएँ भान्सामा, अहिले छैन, यता पनि छैन।
होइन है जय, यसको जिम्मेवारी अब तिमीहरू हुनुपर्छ। आफूले चिन्दै नचिनेको मान्छेलाई घरमा बास दिँदा यस्तै हुन्छ।
मेरो बच्चा कहाँ गयो होला नि? कसले लैदियो होला? म कसरी बस्ने होला बच्चा बिना? मलाई गाह्रो भइसक्यो।
आन्टी नरुनुहोस्, हजुरको बच्चा हामीले खोज्छौँ।
ल ल नानी, छिट्टै खोजेर ल्याइदेऊ है, जसरी भए नि।
हुन्छ, नरुनुहोस् आन्टी।
ल ल, झट्टै ल्याइदिए है।
हुन्छ।
ल जाऊ, छिट्टो ल्याए।
होइन, त्यो जोगीले त्यस्तो गर्यो होला त?
खै त, म त अचम्म परेको छु, के गर्ने होला अब त्यो गाउँमा त्यो जोगी आउनु अनि बच्चा हराउनु, त्यही त के गर्ने के गर्ने।
अब के गर्नु नि, आज साँझ पनि पर्न लागिसक्यो। अब भोलि बिहानै उठेर त्यो जोगीलाई खोज्नु जानु पर्छ।
साँच्चै त्यो जोगी चाहिँ कहाँ छ होला?
होइन, अब यति बेला भइहाल्यो, पानी पनि परिरहेको छ, बरु म बाहिरै बस्छु। आज एकै दिनलाई भए पनि बास दिनु पर्यो।
बास त हुँदैन, घरमा अरू कोही छैन, म मात्रै हो। हुँदैन हुँदैन, बास त हुँदै हुँदैन।
त्यसो नभन्नुहोस् न हजुर, हेर्नुहोस् त यति बेला भइसक्यो, यत्रो पानी परिरहेको छ, यस बेला म कहाँ जाने भन्नुहोस् त। बरु म बाहिरै बस्छु।
छि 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 छि, यसले त मलाई सताउने नै सताउने भयो। यसलाई म जहाँबाट ल्याएको उहीँ पुर्याएर छोडिदिन्छु। ल हिँड।
श्रीराम काका।
नमस्कार बाबु, नमस्कार। कता बिहान बिहानै?
अब कहाँ आउनु नि काका, गाउँमा यत्रो जोगी आएर हल्ला खल्ला भएको छ। अब तपाईँ बुढो मान्छे भएर केही चालै गर्नुभएको छैन, कुरो के हो काका?
कुरो यस्तो क्या बाबु, अब गाउँमा मान्छेहरूलाई यसो नगर, नचिनेको मान्छेलाई गाउँमा नराख, बास नदेऊ भन्यो, मेरो कुरा टेर पुच्छरै लाउँदैनन्। अनि म के गरौँ त बाबु?
अब अरू कुनै गाउँलेहरूले नमाने पनि काकालाई त मैले मानिरहेको छु नि काका। अब काकाको लागि मैले के गर्नु पर्यो भन्नुहोस् त काका।
स्याबास बाबु स्याबास, लु बस, म तँलाई कसरी म जस्तो हुने म तँलाई आइडिया दिन्छु ल। लु है बाबु, आज चाहिँ यो गाउँमा तँ एकजनाले मेरो कुरा मान्छु भनेर बसिस्। अब हेर बाबु, यसरी नै साथ दिने मान्छे भएको भए नि म धरती नै हल्लाइदिन्छु।
हो र काका, तपाईँले धरती हल्लाउनु होला त?
ल पत्याउँदैन, मसँग सङ्गत गरेर हेर बाबु, तँलाई म एक दिन तेरै हातले यो धरती हल्लाएर देखाइदिन्छु।
हो र काका, त्यस्तै धरती नै हल्लाउने गरी मैले के गर्नु पर्यो काका?
केही गर्नु परेन बाबु, त्यो अघि तैँले जोगी आएको छ भनेको होइन गाउँमा?
हो नि।
हो, त्यो जोगीलाई गाउँबाट निकाल्ने बन्दोबस्त गर। अनि म तँलाई यो धरती हल्लाउने मात्रै होइन, त्यो उहाँ कता भन्छ नि त्यो गिनिज बुक हो, त्यसमा नाम लेखाउने तरिकाको तालिम म तँलाई दिन्छु।
हो र काका, त्यसो भए त म यो काम त्यो गरिहाल्छु नि त।
लु त्यति काम चाहिँ गरेर देखा त बाबु पहिला।
भइहाल्छ नि काका। ल काका, अहिले चाहिँ म लाग्छु है।
हुन्छ बाबु हुन्छ, त्यति काम चाहिँ गर है,
भइहाल्छ नि काका, त्यो काम त म गरिहाल्छु नि,
त्यति चाहिँ गर है बाबु।
भइहाल्छ।
बेला भइसक्यो, हजुर उठ्नु भएको छैन। ए हजुर, घाम लागिसक्यो हजुर। ल के भयो?
भोगा एउटा कहानी अर्को, यही नै हो यथार्थ।
के भयो, के भयो, के भयो, के भयो यहाँ?
अनि के भएको हो?
होइन जोगी, कता यता त्यस्तो हालत गराएर?
होइन हजुर, मैले केही गरेको छैन, म त बाहिर सुतेको थिएँ।
तँ नभए यो घर यस्तो कसले गर्यो? तँ बाहेक को छ यो घरमा भन्?
हे भगवान, कहाँ आएर फसेँ म?
के भयो सम्झिस?
हाम्रो गाउँमा यस्तो कहिल्यै भएको थिएन। र अब यो जोगीलाई के गर्ने भन्नुहोस् गाउँलेहरू।
अब यसलाई जुत्ताको माला लगाएर कालो मोसो दलेर सरिता सहित जिम्मा लगाएर यसलाई गाउँ निकाला गर्नुपर्छ। हो कि होइन?
अनि तँ चाहिँ यति हेरेर बसेकी।
त्यो जोगीलाई गाउँ निकाला गरिदियो।
त्यो त गरियो।
अब मलाई तपाईँले जस्तै धरती हल्लाउने उपाय सिकाइदिन पर्यो क्या काका।
हतार गर्छ क्या बाबु, यति छिटै हुन्छ? अब धरती हल्लाउने जस्तो कुरा यति सजिलै यति छिट्टै नै हुन्छ? टाइम लाग्छ नि। हेर मेरा दारी पाके हो, त्यतिखेरसम्म भए पनि जो कोहीले हल्लाउन सक्दैन। हेर तँलाई म बनाउँछु, तँ ढुक्क हो। कहाँ यता पछि पछि तँ उता आफ्नो घरतिर जाने होइन। कठै परै धरती हल्लाउने ठुलो रहर छ। यति नगरी त गाउँमा केही हलचलै नहुने भयो त। बल्ल मजा आयो। अब को आउँदो रहेछ हाम्रो गाउँमा हेरौँ त। मलाई नसोधी गाउँमा जोगीलाई बास दिने।
जय दाई, ए जय दाई,
के भयो बाबु?
परघरको शर्मिला आन्टीको बच्चा हराएको बच्चा थियो नि, त्यो बच्चा त भेटिएछ नि।
के रे बच्चा भेटियो अरे? अनि कहाँ रहेछ बच्चा?
खोइ बिहान घर बाहिरै थियो रे।
ए हो र, ल राम्रै भयो, हामीलाई पनि ढुक्क भयो। त्यसै जोगीलाई लग्यो भनेर।
ल ल त्यही भन्न आएको थिएँ, गयो अहिले।
ल होइन, किन टोलाएर बस्नु भएको? अब त बच्चा पनि भेट्यो अरे, खुसीको खबर हो यो त। जाऊँ भित्र।
ओहो, के भयो तपाईँको अनुहार?
के?
अनि यता कता जान लाग्नु भएको त? यता त बाटो छैन त, पर पहिरोले सबै बाटो बगाएछ। म त परसम्म पुगेर फर्केर आएको।
साह्रै गाह्रो रहेछ। अब आफ्नै गाउँ फर्किन्छु।
होइन सरिता, कता? अनि खै त जोगी? कठै भरे मान्छेलाई कति सजिलो जमाना आयो। घरमा जोगी ल्याएर राख्ने, त्यस्तो त्यस्तो गर्ने, छि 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 छि। अहिले भएन भनेर गाउँ निकालिएको मान्छे फर्केर फेरि लुरु लुरु आफ्नै गाउँमा। कठै बरै थुइया।
होइन तिलक, त्यो सरितालाई त गाउँ निकाला गरेको होइन र?
त्यही त, कहाँबाट आइछ त्यो यहाँ?
त्यही त भनेको, त्यत्रा गाउँलेहरूको निर्णय नमान्ने हो क्या त्यसले? आफूले गर्ने बेला जे पायो त्यही गर्ने।
कुरा के रहेछ, एकचोटि घरमै गएर बुझ्ने हो कि?
हुँदैन हुँदैन, अहिले घरमा के जाने, अरू गाउँलेहरूलाई केही चासो छैन, हामीलाई मात्रै के खाँचो?
हो नि, म एउटा नेताकी श्रीमती भएर जनताको ठाउँमा बसेर यो सब नाटक गरेकी।
भोट केमा? भण्डाफोर पार्टी जित कसको?
हेर्नुहोस्, मैले यस्ता गाउँ त कति बनाएँ।
पुऱ्याउन सक्छु र म त गाई गोठाला।